नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आइपिओको सिजन चलिरहेको छ र लगातार रूपमा आइपिओहरू आइरहेको छ। त्यही क्रममा आज झापा इनर्जीले आम सर्वसाधारणको लागि भनेर आइपिओ बिक्री खुल्लामा ल्याइसकेको छ। कम्पनीले आम सर्वसाधारणको लागि भनेर 4,73,336 किता सेयर बिक्री खुल्ला गरेको छ। यस कम्पनीको कुरा गर्दा कम्पनी 2075 सालमा नेपालको झापा जिल्लामा स्थापना भई 2080 सालबाट यसले आफ्नो उत्पादन सुरु गरेको छ। यो एउटा सोलर इनर्जी कम्पनी हो। विगतको समयमा लगातार रूपमा हाइड्रो सेक्टरमा आइरहने क्रममा अहिले चाहिँ पछिल्लो समय सोलर इनर्जीले पनि आइपिओ बिक्री खुला गर्दै गएको अवस्था छ। यस कम्पनीको 10 मेगावाटको प्रोजेक्ट सुचारू भइरहेको छ भने भविष्यमा यसले आफ्नो प्रोजेक्टलाई थप विस्तार गर्ने यस कम्पनीको योजनाहरू रहेको छ। त्यसै गरी यस कम्पनीलाई इक्रा नेपालले प्रदान गरेको रेटिङको आधारमा बी माइनसको रेटिङ छ, जसको आधारमा चाहिँ कम्पनीमा चाहिँ रिस्क छ भन्ने कुराहरू बुझिन्छ है। त्यसै गरी इपिएस हेर्दाखेरि 0.5 रुपियाँ 5 पैसा रहेको छ। त्यसै गरी नेट वर्थ चाहिँ कम्पनीको 100 रुपियाँ रहेको छ। यस कम्पनीले आइपिओ बिक्री गरी सङ्कलन गरेको रकम चाहिँ माछापुच्छ्रे ब्याङ्क र हिमालयन ब्याङ्कमा रहेको लोनहरू चुक्ता गर्ने भन्ने रहेको छ। यस कम्पनीले आफ्नो प्रोजेक्टहरू अहिले 10 मेगावाटको सुचारू गरिरहेको छ भने आगामी दिनमा चाहिँ यसलाई थप विस्तार गर्ने यसको लक्ष्य पनि रहेको छ। यसको चाहिँ अपरेसन कस्टहरू केही हाई रहेको छ, त्यसले गर्दाखेरि पनि यसको छिटो समयमै प्रतिफल धेरै चाहिँ कमै आउँछ। तर पनि आइपिओ भर्दाखेरि तपाईँहरूले कम्तीमा 10 किता चाहिँ अवश्य पनि भर्नुहोला।